मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम यहाँलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र म डीआरसी सर आज एउटा नयाँ क्वेसन्स लिएर फेरि यहाँहरूको समक्ष उपस्थित भइसकेको छु। र आजको भिडियो क्लासमा मैले चाहिँ क्यास फ्लो स्टेटमेन्ट जुन हामीलाई क्लास 12 को एक्जामिनेसनमा 10 मार्क्सको सोध्ने गर्दछन् ती च्याप्टरको आज 2076 सेट सीमा सोधेको क्वेसन्सलाई लिएर आएको छु। र यदि तपाईँ आज मात्रै भर्खरै यो भिडियो क्लास हेर्दै हुनुहुन्छ, यो च्यानलमा आउँदै हुनुहुन्छ भने योभन्दा अगाडि पनि मैले क्यास फ्लो स्टेटमेन्टका केही भिडियो क्लासहरू अपलोड गरेको छु। नम्बर 1 मा मैले चाहिँ क्यास फ्लो स्टेटमेन्टको बेसिक कन्सेप्ट र बेसिक फर्मेट्सहरूको पनि भिडियो क्लास अपलोड गरिसकेको छु। यदि तपाईँले त्यो भिडियो क्लास हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले योभन्दा अगाडिका भिडियो क्लासहरूको लिङ्क दिएको छु, त्यहाँबाट पनि तपाईँले क्यास फ्लो स्टेटमेन्टको योभन्दा अगाडिका भिडियो क्लासहरू हेर्नुहोला। र त्यस पश्चात यदि यो भिडियो क्लास हेर्नुभयो भने तपाईँले सजिलैसँग यो क्वेसन्सलाई बुझ्न सक्नुहुनेछ र एक्जामिनेसनमा क्यास फ्लो स्टेटमेन्टको प्रब्लमलाई सल्भ गर्न सक्नुहुनेछ। त आजको विषयवस्तुमा मैले चाहिँ NEB 2076 को सेट सी को क्वेसन्सलाई लिएको छु। यो क्वेसन्सबाट योभन्दा अगाडिका भिडियो क्लासमा यदि यहाँलाई केही कन्फ्युजन, केही अनक्लियर भए यो भिडियो क्लासबाट मैले त्यो कुरालाई पनि समाधान गर्नेछु, बुझाउनेछु। यदि यो क्लास तपाईँले चाहिँ सुरुदेखि अन्तसम्म हेर्नुभयो भने यसबाट तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। त आजको विषयवस्तुतिर जाउँ त हामी। यहाँलाई मैले स्क्रिनमा देखाइरहेको छु। आज हामीले क्यास फ्लो स्टेटमेन्ट जुन चाहिँ हामीले 10 मार्क्सको सोध्ने गर्दछन्, आज हामी NEB 2076 को सेट सी को क्वेसन्सलाई लिएको छौँ। ल पहिले हामी क्वेसन्स हेरौँ त। The following balance sheet of a liability of a limited company for 2 years is under in rupees. हामीलाई यहाँ चाहिँ ब्यालेन्स सिट दिएको छ एउटा कम्पनीको, हेरौँ त। यतातिर लाइबिलिटिज दिएको छ, यो इयर 1, यो इयर 2, यता एसेट्स इयर 1 इयर 2 दिएको छ। यसरी हामीलाई क्यापिटल एन्ड लाइबिलिटिजहरू यो साइडमा दिएको छ भने एसेट्सहरू हामीलाई यो साइडमा दिएको छ। हामीलाई इयर 1 र इयर 2, फर्स्ट इयर र सेकेन्ड इयरको चाहिँ यहाँ एसेट्स, लाइबिलिटिज र क्यापिटलहरू दिएको छ। यहाँले यो स्क्रिनमा हेरिराख्नु भएको छ। त्यसपछि एडिसनल इन्फर्मेसनमा पनि हामीलाई दिएको छ, हेर्नुहोस् त, other activities of year 2, year 2 को अरू एक्टिभिटिजहरू, एडिसनल इन्फर्मेसन्सहरू पनि हामीलाई यहाँ दिएको छ, त्यसलाई हामी हेरौँ। यहाँलाई मैले देखाइरहेको छु, हेर्नुहोस् त, नम्बर 1 मा सेल्स रेभेन्यू 8,40,000 हामीलाई दिएको छ। त्यसपछि पर्चेज अफ फिक्स एसेट्स भनेर 3,84,000 दिएको छ। सेल अफ फिक्स एसेट्स 84,000 छ भने डिभिडेन्ड डिस्ट्रिब्युटेड रुपिस 72,000 छ। त्यसै गरी cost of goods sold rupees 5,28,000 छ र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस रुपिस 1,20,000 रहेको छ। र रिक्वायर्डमा हामीलाई दिएको छ क्यास फ्लो स्टेटमेन्ट भनेर भनेको छ। त यो क्वेसन्स जुन हामीलाई NEB मा चाहिँ 2076 को सेट सीमा सोधेको थियो, यो क्वेसन्सलाई आज हामी बुझ्दैछौँ र क्लियर तरिकाले हामी यसलाई कसरी सल्युसन गर्ने भन्ने कुरा यहाँलाई मैले बुझाउने प्रयास गर्दैछु। त मैले यसको लागि एउटा फर्मेट यहाँ बनाइसकेको छु, हेर्नुहोस् त, यहाँले फर्मेट हेरिरहनु भएको छ। यो फर्मेटमा अब हामी यसलाई सोल्युसन गर्छौँ। त मैले यहाँ टपमा लेख्नु पर्यो क्यास फ्लो स्टेटमेन्ट। ल, क्यास फ्लो स्टेटमेन्ट मैले यहाँ लेखेँ। यतातिर चाहिँ पार्टिकुलर्स लेखौँ, यता चाहिँ अमाउन्ट लेखौँ, यहाँ पनि अमाउन्ट लेखौँ, यहाँ आरएस रुपिज लेखौँ, यहाँ पनि आरएस रुपिज लेखौँ। त यसरी हामीले क्यास फ्लो स्टेटमेन्टको चाहिँ यो फर्मेट बनायौँ र यो फर्मेटमा अब हामी क्यास फ्लो स्टेटमेन्ट बनाउँदैछौँ। ल, मैले अगाडि नै यहाँलाई इन्फर्म गरिसकेँ कि यदि तपाईँ आज भर्खरै यो भिडियो क्लास हेर्दै हुनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा पहिलो भिडियो क्लास जहाँ चाहिँ मैले बेसिक कन्सेप्टहरू, यसका केही रुल्सहरू, केही ट्रिक्सहरू मैले बुझाएको छु, त्यो क्लासको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट हेर्नुहोला। र त्यो बुझिसकेपछि यदि यो क्लास हेर्नुभयो भने तपाईँले बुझ्नुहुनेछ। ल, अब यसलाई हामी सोल्भ गरौँ त। हामीले क्यास फ्लो स्टेटमेन्टको फर्स्ट स्टेपमा चाहिँ हामीले cash flow from operating activities calculation गर्छौँ। अब हेरौँ त।
ल, मैले यहाँ लेखिसकेँ, हेर्नुहोस् त, cash flow from operating activity जो हामी फर्स्ट स्टेपमा क्यालकुलेसन गर्छौँ। यसको क्यालकुलेसनको लागि हामीले ए नम्बर, यसको पनि डिफ्रेन्ट स्टेजहरू छन्। यसको ए नम्बरमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको ए नम्बरमा हामीले चाहिँ cash sales and collection from customer, यो हामी फर्स्ट अफ अल क्यालकुलेसन गर्छौँ। फर्स्ट स्टेजमा हामीले cash sales and collection from customers calculation गर्छौँ। ल, यस अन्तर्गत हामीले के के राख्नु पर्यो त? Cash sales and collection from customers अन्तर्गत हामीले सेल्स राख्नु पर्यो, सेल्स रेभेन्यू, त्यसपछि अकाउन्ट रिसिभेबल्स, त्यसपछि बिल्स रिसिभेबल्स, त्यसपछि यसमा सन्ड्री डेप्टर्सहरू, ब्याड डेप्ट्सहरू, बुक डेप्ट्सहरू र प्रोभिजन फर ब्याड डेप्टहरू हामी यसमा इन्क्लुड गर्छौँ, जुन हामीलाई क्वेसन्समा दिएको छ कि छैन क्वेसन्सतर्फ हामी हेरौँ त। ल, मैले यहाँ क्वेसन्स यहाँलाई देखाइरहेको छु। सर्वप्रथम हामीलाई त्यहाँ सेल्स रेभेन्यू दिएको छ 8,40,000, यो हामीले यसमा इन्क्लुड गर्छौँ। त्यसपछि हामीले डेप्टर्स दिएको छ, हेर्नुहोस् त यहाँ डेप्टर्स दिएको छ, अरू चाहिँ यसमा दिएको छैन। त यो डेप्टर्स र सेल्स रेभेन्यूलाई हामी इन्क्लुड गर्छौँ। हेर्नुहोस् त, फर्स्ट इयरमा 2,52,000, सेकेन्ड इयरमा चाहिँ 2,04,000 हामीलाई यहाँ डेप्टर्स दिएको छ। अब हामी फर्स्ट अफ अल के लेख्छौँ त? सेल्स लेख्छौँ, सेल्स रेभेन्यू। ल, सेल्स रेभेन्यू हामीलाई कति दिएको छ? 8,40,000 हामी यहाँ लेख्छौँ सेल्स रेभेन्यू। त्यसपछि हामीलाई डेप्टर्स दिएको छ, त्यसमा पनि हेर्नु त डेप्टर्स दिएको छ यहाँ, यो डेप्टर्स हो। फर्स्ट इयर र सेकेन्ड इयर, फर्स्ट इयरमा 2,52,000 छ भने सेकेन्ड इयरमा 2,04,000, यसको मतलब डिक्रिज भएको बुझ्यो है। सेकेन्ड इयरमा घटेको देखियो, 48,000ले डिक्रिज भइरहेको देखियो। त्यसैले हामी यहाँ लेखौँ डिक्रिज इन डेप्टर्स। ल, कति त? 48,000। ल हेर्नुहोस्, अब माइनस र प्लस हामीले कसरी बुझ्ने? हामीले यदि क्यास फ्लो बनाउँदैछौँ भने कुनै पनि स्टेजमा, चाहे त्यो अपरेटिङ एक्टिभिटिज होस्, चाहे फाइनेन्सिङ एक्टिभिटिज होस्, चाहे इन्भेस्टिङ एक्टिभिटिज होस्, जुनसुकै एक्टिभिटिज अन्तर्गत यदि क्यास इन्फ्लो भयो भने, इन्फ्लो भनेको क्यास आयो भने त्यसलाई हामी प्लसमा लेख्छौँ र क्यास खर्च भयो, आउटफ्लो भयो भने त्यसलाई हामी माइनसमा लेख्छौँ। त्यसैले सेल्स रेभेन्यू भनेको क्यास इन्फ्लो हो, आएको हो, त्यसैले हामीले प्लसमा लेख्यौँ। अब त्यसपछि दोस्रो रुल्समा यहाँले बुझ्नुपर्ने हुन्छ, यदि एसेट्सहरू डिक्रिज भएको छ भने प्लसमा लेख्ने, यदि एसेट्सहरू इन्क्रिज भएको छ भने माइनसमा लेख्ने, यो कुरा बुझ्नुहोस् तपाईँले। अनि थर्ड नम्बरमा हामीले बुझ्नु पर्यो, यदि लाइबिलिटिजहरू इन्क्रिज भएको छ भने प्लस गर्ने र लाइबिलिटिजहरू डिक्रिज भएको छ भने माइनस गर्ने। त्यही रुल्स अनुरूप हामीले सेल्स रेभेन्यूलाई प्लसमा लेख्यौँ र डिक्रिज इन डेप्टर्स, डेप्टर्स भनेको सेल्स डिक्रिज भएकोले यहाँ चाहिँ प्लसमा लेखियो। ल, यसरी हामी दुईटालाई अब एड गरौँ, टेली गरौँ, जुमा जमी कति हुने भयो त हाम्रो 8,88,000 भयो। ल, हामीले टोटल अथवा net cash sales and collection from customers कति पायौँ? 8,88,000 हामीले पायौँ। अब यसको बी नम्बर स्टेजमा हामी जाउँ, क्यास पेड टु सप्लायर्स। यो स्टेजहरू तपाईँले सम्झिनुपर्छ। क्यास पेड टु सप्लायर्स। ल, अब यो क्यास पेड टु सप्लायर्स अन्तर्गत के के राख्नुपर्ने हुन्छ त हामीले, यो कुरा यहाँले सम्झिनुपर्ने हुन्छ। फेरि म रिपिट गर्दैछु, यस अन्तर्गत हामीले चाहिँ सर्वप्रथम कस्ट अफ गुड्स सोल्ड राख्नुपर्छ, जुन हामीलाई क्वेसनमा छ कि छैन हेर्नुपर्ने हुन्छ। त्यसपछि इन्भेन्ट्री र स्टकहरू राख्नुपर्ने हुन्छ। त्यसपछि यस अन्तर्गत हामीले चाहिँ विभिन्न किसिमको अकाउन्ट्स रिसिभेबल के अरे पेबल, बिल्स पेबल, सन्ड्री क्रेडिटर्सहरू हामीले यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ, जुन हामीलाई क्वेसन्समा छ कि छैन हामी हेरौँ त। यहाँले आफ्नो 10 सेटमा पनि 2076 को सेट सीमा क्वेसन्स हेर्न सक्नुहुनेछ। हामीलाई यहाँ कस्ट अफ गुड्स सोल्ड भनिएको छ, हेर्नुहोस् त, कस्ट अफ गुड्स सोल्ड कति दिएको छ त? Cost of goods sold 5,28,000 हामीलाई दिएको छ। यो एक्सपेन्डिचर आउटफ्लो भएकोले हामी यसलाई माइनस गर्छौँ। त्यसपछि हामी हेर्दैछौँ क्वेसन्समा क्रेडिटर्स चाहिँ इन्क्रिज भएको देखियो। यहाँ हेर्नुहोस् त, क्वेसन्समा यहाँलाई म देखाइरहेको छु, क्रेडिटर्स 1,20,000बाट 1,60,000 भने यहाँ 40,000 इन्क्रिज भयो। त्यसैले हामी यहाँ लेखौँ increase in creditors. ल, increase in creditors, creditors भने लाइबिलिटिज हो, इन्क्रिज भयो भने हामी यसलाई जोडिदिन्छौँ, प्लस गरिदिन्छौँ। ल, अर्को त्यसपछि स्टक हेरौँ त हामी, स्टक पनि यसमा आउँछ। स्टक चाहिँ इन्क्रिज भइरहेको छ, इन्क्रिज इन स्टक। ल, स्टक भनेको एसेट्स हो, इन्भेन्ट्री भनेको एसेट्स हो, इन्क्रिज भयो भने के गर्ने? माइनस गर्ने। त्यसैले यहाँ चाहिँ मैले देखिरहेको छु 48,000 चाहिँ माइनस गर्नुपर्ने देखियो। यसरी हामीले क्वेसन्सबाट यी कुराहरूलाई यसमा इन्क्लुड गर्छौँ र अब हामी यसलाई ट्याली गर्छौँ। यो यसमा यो माइनस माइनस प्लस र 40,000 माइनस गर्दाखेरि कति हुने भयो त? 5,36,000 हुने भयो, माइनसमा हुने भयो। ल, यसलाई हामी अब क्यास पेड टु सप्लायर्स भनेको 5,36,000 भनेर यसलाई बुझ्छौँ। अब त्यसपछि अरू हामी हेर्दै जाउँ। अब सी नम्बरको स्टेपमा हामी जाउँ त। ल, सी नम्बरको स्टेपमा हामी क्यास पेड टु इम्प्लोइज लेख्छौँ। क्यास पेड टु इम्प्लोइज। ल, क्यास पेड टु इम्प्लोइज यस अन्तर्गत हामीले के के राख्नुपर्ने हुन्छ हामी अलरेडी बुझिसकेको छौँ। मैले यहाँलाई फेरि पनि भन्दैछु, मैले फर्स्ट भिडियो क्लासमा यो सबै कुरा बुझाएको थिएँ, त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट यहाँले बुझ्नुहोला। ल, यसमा चाहिँ हामी अपरेटिङ एक्सपेन्सेसहरू राख्छौँ, त्यसपछि विभिन्न किसिमका आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू, प्रिपेड एक्सपेन्सेसहरू हामी यस अन्तर्गत राख्छौँ। त्यसैले हामीले क्वेसन्समा हेरौँ त अपरेटिङ एक्सपेन्सेसहरू कति दिएको छ। हामीलाई क्वेसन्समा अपरेटिङ एक्सपेन्सेस भनेको के छ भन्दाखेरि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1,20,000 देख्दैछौँ र त्यसपछि यहाँ चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस देखियो 20,000 इन्क्रिज भएको। यो दुईटा कुरालाई हामी यसमा इन्क्लुड गर्छौँ। ल हेरौँ त अब त एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति भयो त 1,20,000 हामीलाई दिएको छ। यो आउटफ्लो खर्च भएकोले माइनस गर्छौँ। त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस इन्क्रिज भएको छ, increase in outstanding expenses, liabilities हो, इन्क्रिज भयो भने यसलाई हामी प्लस गर्छौँ। ल यति रहेको छ यसमा, अरू हामीले यसमा दिएको छैन। यसलाई प्लस माइनस गर्दा हामीले कति पायौँ त 1 लाख रुपिस चाहिँ माइनसमा हामीले पायौँ। ल त्यसपछि यसमा हामीले इन्क्लुड गर्नुपर्ने अरू के के छ भन्दाखेरि tax paid, interest paid, interest and dividend received यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ। तर यो क्वेसन्समा हामीलाई ती केही पनि ट्रान्जेक्सन्सहरू दिएको छैन। यहाँ अब हामीले लेख्नुपर्ने ट्याक्स पेड पनि छैन, इन्ट्रेस्ट पेड पनि छैन र इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ्ड पनि यसमा दिएको छैन। त्यसैले यति नै रहेकोले यसलाई अब हामी टोटल गरौँ। ल यसमा टोटल गर्दा चाहिँ यो 8,88,000, त्यसपछि यो चाहिँ cash paid to suppliers 5,36,000 र क्यास पेड टु इम्प्लोइज 1 लाखलाई प्लस माइनस गरौँ अब हामीले, र त्यसबाट हामी कति पाउँछौँ हामी निकालौँ, जसलाई हामी net cash flow from operating activities, ल यो चाहिँ यो तिनटालाई जोड घटाउ गरेर हामी निकाल्छौँ। कति पायौँ त हामीले 2,52,000 हामीले पायौँ। ल यो चाहिँ अब हाम्रो ए नम्बरको आयो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट हामी 2,52,000 क्यालकुलेसन गरिसक्यौँ। अब पहिलो स्टेप हामीले कम्प्लिट गऱ्यौँ। अब हामीले दोस्रो स्टेपमा जानुपर्ने भयो। अब हामी दोस्रो स्टेपतर्फ जाउँ त। दोस्रो स्टेपमा हामीले cash flow from investing activities calculation गर्छौँ। हेरौँ त, cash flow from investing activities, cash flow from investing activities अब हामीले दोस्रो लेभलमा दोस्रो स्टेपमा क्यालकुलेसन गर्छौँ। त इन्भेस्टिङ एक्टिभिटिज भनेको चाहिँ के बुझ्छौँ हामी, इन्भेस्ट गरेको र फिक्स एसेट्समा लगानी गरेको र फिक्स एसेट्सहरू सेल गरेर आएको रकमहरूलाई चाहिँ हामी यसमा इन्क्लुड गर्छौँ। त्यसैले यस अन्तर्गत हामीले इन्क्लुड गर्ने कुराहरू पनि हामीले पहिलो भिडियो क्लासबाट मैले यहाँलाई बुझाइसकेको छु, देखाइसकेको छु। त्यसैले त्यहाँबाट पनि तपाईँले एकचोटि यो क्लासहरू हेर्नुहोला। यद्यपि यसमा के के इन्क्लुड गर्नुपर्छ भन्ने कुरा चाहिँ सरसर्ती सुन्नुहोस् त। यसमा चाहिँ purchase of land and building, purchase of plant and machinery, purchase of investment, अनि त्यसपछि sale of land and building, sale of fixed asset, sale of investment, यी कुराहरू चाहिँ हामी यस अन्तर्गत इन्क्लुड गर्छौँ। र क्वेसन्समा हेरौँ त हामीलाई इन्भेस्टिङ एक्टिभिटिज अन्तर्गत के के रहेको छ। हामी बी नम्बरको हेरौँ त purchase of fixed assets 3,84,000, त्यसपछि sale of fixed assets 48,000। यो दुईटा चाहिँ हामीले यहाँबाट देखिरहेका छौँ। त्यसैले पर्चेज अफ फिक्स्ड एसेट्स पनि इन्भेस्ट भयो, सेल अफ फिक्स्ड एसेट्स पनि इन्भेस्टिङ एक्टिभिटिजकै ट्रान्जेक्सन्स हो। त्यसैले यी दुईटा कुरालाई अब यसमा हामी इन्क्लुड गर्छौँ। ल यहाँ लेख्छौँ त हामी पर्चेज अफ फिक्स्ड एसेट्स, ल कति रहेको छ त 3,84,000, पर्चेज आउटफ्लो गरेकोले माइनस, अनि अर्को sales of fixed assets, sales गर्यो कतिमा 84,000मा सेल्स गर्यो, यो प्लस, किनभने यो इन्फ्लो हो, आउने पैसा हो, त्यसैले यो प्लस, यो दुईटा मात्रै हामीले यहाँ देखिरहेका छौँ। त्यसैले यो प्लस माइनस गर्दा हामीले कति पायौँ, अब 3 लाख हामीले पायौँ, माइनसमा 3 लाख पायौँ। यो अब 3 लाख के हुने भयो त हामीले यहाँ लेखौँ net cash flow from investing activities. ल इन्भेस्टिङ एक्टिभिटिजबाट हामी 3 लाख पायौँ। अब ए र बी दुईटा स्टेप्सहरू हामीले कम्प्लिट गरिसकेका छौँ। अब हामी सी नम्बर स्टेपमा जाउँ त, cash flow from financing activities. ल फाइनान्सिङ एक्टिभिटिज अन्तर्गत अब हामीले यसमा के के राख्नुपर्ने हुन्छ भन्दाखेरि issue of share and issue of debenture, repayment of debenture, increase in share premium, loan received, dividend paid, यी कुराहरू हामी फाइनान्सियल अन्तर्गत वित्तीय क्रियाकलाप अन्तर्गत राख्छौँ। हामीले क्वेसन्समा हेरौँ त के रहेको छ। हामीले क्वेसन्समा यहाँ हेर्दैछौँ, हेरौँ त हामीले क्वेसन्समा सेयर क्यापिटल 6 लाख चाहिँ 1 इयर, 2 इयरमा चाहिँ 7,20,000, यसको मतलब इन्क्रिज भएको छ, यसको मतलब इस्यु गरियो सेयर। त्यसपछि डिभेन्चर 1,20,000बाट 60,000 घटेको देखियो, त्यसैले यो चाहिँ पेड गरियो, रिपेमेन्ट गरियो भनेर हामी यसबाट बुझ्छौँ। ल हेरौँ त, इस्यु अफ सेयर क्यापिटल कति इन्क्रिज भएको छ त 1,20,000 प्लस आयो, इन्फ्लो भयो, त्यसैले यो प्लसमा लेख्छौँ हामी। अब रिडेम्पसन अफ डिभेन्चर रहेको छ, रिडेम्पसन अफ डिभेन्चर कति 60,000 घटेको देखियो, रिडेम्पसन भनेको फिर्ता गयो, त्यसैले आउटफ्लो भयो, माइनस लेख्छौँ हामी। अनि त्यसपछि डिभिडेन्ड पेड रहेको छ, हेरौँ त डिभिडेन्ड पेड रहेको छ कति त 72,000 हामीलाई दिएको छ, यो आउटफ्लो भयो, माइनस। यति यसमा आउने आइटम्स रहेको छ। अब यसलाई प्लस माइनस गर्दा हामीले कति पायौँ त 12,000 हामीले माइनसमा पायौँ। त यसरी अब हामीले ए, बी र सी, एमा चाहिँ अपरेटिङ एक्टिभिटिजबाट पनि टोटल अपरेटिङ एक्टिभिटिज क्यालकुलेसन गरिसक्यौँ, क्यास फ्लो इन्भेस्टिङबाट पनि 3 लाख हामीले क्यालकुलेसन गरिसक्यौँ र क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजबाट पनि 12,000 हामीले यहाँ इन्क्लुड गरिसक्यौँ। नेट क्यास युज्ड, ल यहाँ मिस्टेक भयो, ल यहाँ माइनसमा आयो भने नेट क्यास युज लेख्छौँ, यदि प्लसमा आयो भने नेट क्यास फ्लो लेख्छौँ। त्यसै गरी यहाँ पनि हामीले के लेख्छौँ, माइनसमा आयो net cash use from financing activities भनेर हामी यति 12,000लाई लेख्छौँ। अब हामीले A plus B plus C तिनवटा स्टेप्स क्यालकुलेसन गरिसकेपछि अब हामी फाइनल स्टेप्समा जान्छौँ। यहाँ हेर्नुहोस् त, फाइनल स्टेपमा हामीले net change in cash, change in cash and cash equivalent, यसमा चाहिँ हामीले A plus B plus C ए भनेको अपरेटिङ एक्टिभिटिजबाट 2,52,000, बी भनेको इन्भेस्टिङ एक्टिभिटिजबाट 3 लाख माइनसमा, सी भनेको फाइनेन्सिङ एक्टिभिटिजबाट चाहिँ 12,000 माइनसमा। त्यसैले यो ए, यो प्लस बी र प्लस सी तिनटैलाई A plus B plus C गर्छौँ हामी। र यसरी ए प्लस बी प्लस सीलाई गर्दाखेरि हामीले कति पायौँ त? 60,000 हामी माइनसमा पायौँ। ल, यसरी हामीले माइनसमा यति चाहिँ नेट चेन्ज इन क्यास पायौँ 60,000। अब यसपछि यो यति चाहिँ हामीले गरिसकेपछि अब हामी फेरि क्वेसन्समा जाउँ त। हामीलाई क्वेसन्समा क्यास ब्यालेन्स दिएको छ, हेर्नुहोस् त। क्यास ब्यालेन्स ओपनिङमा दिएको छ 1,20,000 र 2 इयरमा दिएको छ 60,000। यो 1,20,000 र 60,000 हेर्नुहोस् त। फर्स्ट इयरको चाहिँ ओपनिङ क्यास ब्यालेन्स हो, सेकेन्ड इयरको चाहिँ क्लोजिङ क्यास ब्यालेन्स हो। अब यसमा नेट चेन्ज इन क्यास र क्यास इक्विभ्यालेन्टमा चाहिँ हामी एड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसमा एड गरौँ ओपनिङ क्यास ब्यालेन्स, यसमा चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ। कति छ त? 1,20,000 हामी यसमा प्लस गरिदिउँ। ल, प्लस गरौँ त कति हुने भयो? अब चाहिँ प्लस गर्दा चाहिँ 60,000 प्लसमा आयो। यो चाहिँ के आउनु पर्यो त हामीलाई क्वेसन्समा? Closing cash balance. ल, यसरी हामीले यो क्यास फ्लो स्टेटमेन्टलाई सजिलैसँग बनाउन सक्छौँ। यो हाम्रो अब कम्प्लिट भइसक्यो। अब एन्सर यहाँ हेर्नुहोस् त हामीले। ल, अब नेट चेन्ज इन क्यासमा ओपनिङ ब्यालेन्सलाई एड गरेपछि क्लोजिङ ब्यालेन्सको क्यास जति छ त्यति आउनु पर्यो। अब आयो भने हाम्रो हिसाब ठिक छ, नभए गल्ती छ। यहाँ हेरौँ त, अब यहाँ चाहिँ यो 60,000 माइनसमा net change in cash and cash equivalent 60,000 माइनसमा, त्यसमा एड गऱ्यौँ ओपनिङ क्यास ब्यालेन्स 1,20,000 जुन हामीले क्वेसनमा दिएको छ, यसमा 60,000 माइनस र 1,20,000 प्लस गर्दाखेरि 60,000 प्लसमा आयो। र हामीलाई यहाँ क्वेसन्समा पनि क्लोजिङ क्यास ब्यालेन्स भनेको 60,000 नै रहेको छ। त्यसरी यो चाहिँ अब हाम्रो कम्प्लिट भइसक्यो, पुरा गरिसक्यौँ। ल, यसरी हामीले यो सजिलै तरिकाले बनाउन सक्छौँ। ल, thank you for watching our YouTube channel. यदि तपाईँ यो भिडियो पुरा भयो भने पक्कै पनि धेरै कुराहरू बुझिसकेको हुनुपर्दछ। यद्यपि केही कुराहरू बुझ्नु भएको छैन, केही अनक्लियर छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यहाँको कमेन्टलाई सकेसम्म रिप्लाई गरेर मैले चाहिँ बुझाउने प्रयास गर्नेछु। र यदि यो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र नजिकैको बेल बटनमा गएर क्लिक गर्नुहोस् र अल नोटिफिकेसनमा यहाँले टच गर्नुहोस्, ताकि यस्तै भिडियो क्लास अपलोड हुने बित्तिकै यहाँको मोबाइलमा नोटिफिकेसन जाओस्। हस् त, best of luck for your examination.